भाग्यमानी नै रहेछ ऊ, मेरा विरुद्धमा लडेर उसले चाहिँ नि आफ्नो आफू स्ट्रगल भयो, मलाई धेरै खुसी लाग्छ।
म चाहिँ त्यस दिन चाहिँ साह्रै रोएँ। मलाई कतिले कति थोक भनेको थियो। अब उहाँ थानामा ल्याएर पनि टङ्कलाई ल्याएको थियो, अशोक दर्जीलाई अपहरण के के भन्ने कुराहरू।
टङ्कले त त्यो कलेज पनि छोडिदियो भन, ल अब त्यसो भए सकिन्न।
मुख सलले छोपेर म हर्षका आँसु धेरै झारेर रोएँ, किनभने आज मेरो छोरो पनि यो ठाउँमा सफल गरेछ नि त, अशोक दर्जीको घर बनाउने सफलता भयो।
मुख चाहिँ किन छोप्नु भएको तपाईँले?
मैले छोरालाई तुरुन्तै नदेखाउन त आमा, आमा चाहिँ नदेखाउनु त, उसका अझै कामहरू उसको सपनाहरू सबै पुरा भएपछि म देखाउँ न त, म टङ्ककै आमा भनेर परिचित नहुँ।
घरको चाहिँ नि ठेका पनि लगाइसक्यौँ। ए मलाई कहाँबाट ल्यायो पैसा र लगायो, भइहाल्छ नि बुवा।
पैसा।
सायद म आज डक्टरकी आमा भएको भए म बिरामीलाई कतिलाई बचाउने पनि थिएँ, कतिलाई मार्ने पनि थिएँ होला। तर अब छोराले चाहिँ एआरले पनि आमा, अशोकले पनि आमा, मलाई फोन गर्छ, आमा मलाई मही ल्याइदिनु है झापाबाट। अब दुईजनाको दुई दुईवटा छोराछोरी भए, उसको चाहिँ नभएकोले जहिले म फोन गर्दा रोकै हुन्छु, गरेर मात्र फोन मैले गरेँ है भनेर सुनाइदेऊ, म खुसी हुन्छु। अस्ति पनि काठमाडौँ जाँदा म तिमीलाई बिहे गर्ने, म कसैलाई मन पराएको छ भने म बिहे गर्ने पैसा बोकेर आउँछु है।
दर्शकहरू नमस्कार, म सन्तोष देउजा। यति बेला म झापा जिल्लामा छु। हामी विभिन्न कलाकारहरूको होम भिजिट गर्ने सिलसिलामा आज हामी नेपालकै चर्चित कलाकार, पछिल्लो समयमा अझ उहाँको ब्याक टु ब्याक हरेक गीतहरू हिट भइरहेका छन्, भाइरल भइरहेका छन्। एउटा सफल सङ्गीतकार एवं गायक टङ्क बुढाथोकीको जन्म स्थलमा आएका छौँ। उहाँको घर झापा जिल्लामा आएका छौँ र आज मसँग एकदमै एक्सक्लुसिभ कुराकानी गर्नको लागि टङ्क बुढाथोकीको बुवा र मुवा मसँगै हुनुहुन्छ। यो बेला यति बेला अफिस our छुट्टी भइसकेको बेला, साँझ पर्न लागेको बेलामा हामीले यो अन्तर्वार्ता रेकर्ड गरिरहेका छौँ। संयोगले दर्शकहरू के हो भने टङ्क बुढाथोकीको बुवा बुद्धिमान बुढाथोकी र मुवा चन्द्रावती बुढाथोकी राजवंशी, उहाँ दुवैजना सरकारी जागिरे हुनुहुन्छ। उहाँहरूको अफिस आवरपछि हामीले उहाँहरूलाई कुरेरै यो अन्तर्वार्ता रेकर्ड गर्न गइरहेका छौँ। बुवा मुवा हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद,
कस्तो हुनुहुन्छ?
ठिकै छौँ।
कहिले आउनुभयो काठमाडौँबाट?
म अस्ति 16 गते।
आउनुभयो।
हजुर।
बुवा कस्तो हुनुहुन्छ हजुर चाहिँ?
हजुर ठिकै छ।
गर्मी छ है?
गर्मी त प्रचण्ड गर्मी छ, यहाँको सिजन नै हो यो असार साउन, जेठ असार साउन त यस्तै हुन्छ, गर्मी नै हुन्छ यहाँ।
बुवा हजुरको अन्तर्वार्ता चाहिँ मलाई लाग्छ यो पहिलो हो।
हजुर पहिलो हो।
पहिलो।
हजुर।
हामी त निकै भाग्यमानी पनि रहेछौँ, बुवासँग पहिलो अन्तर्वार्ता गर्न पायौँ। बुवा अब हामी अलिकति टङ्क बुढाथोकीजीको पृष्ठभूमितिर जाउँ होइन, बाल्यावस्थातिर जाउँ।
हजुर।
कस्तो हुनुहुन्थ्यो उहाँ चाहिँ खासमा बाल्यावस्थामा?
बाल्य अवस्थामा टङ्क सरल सोझो, दाजुभाइहरू साथीभाइहरूसँग पनि मिल्ने खालको त्यस्तो थियो। र स्कुल पढ्दा पनि, अब स्कुलकै कुरा गर्दा अत्यन्तै ट्यालेन्ट मान्छे, सोझो भए पनि पढाइमा चाहिँ अत्यन्तै ट्यालेन्ट मान्छे हो। यही स्कुल अहिले मैले पढाउँदै गरेको स्कुलमा पनि उसले यहाँ पनि अध्ययन गरेको र यहाँदेखि 1 किलोमिटर तल घर छेउमै कन्काई प्राथमिक विद्यालय छ। एक कक्षादेखि त्यहाँ अत्यन्तै राम्रो होल फर्स्ट, स्कुल क्लास फर्स्ट मात्रै होइन, होल फर्स्ट भएर नै उसले चाहिँ नि त्यहाँ अध्ययन गर्यो। त्यहाँ 3 क्लाससम्मको अध्ययनपछि 4, 5, 6 सम्म चाहिँ यो मेरो स्कुलमा यहीँ नै पढायो हो। र त्यस पछाडि 8, 9, 10 शिवगञ्ज जनआदर्श माध्यमिक विद्यालयमा सरकारी स्कुलमै पढेको र त्यहाँ पनि सरहरूको जति पनि कुराहरू थियो यसले चाहिँ बोर्ड फर्स्टै गर्छ होला, बोर्ड फर्स्टै गर्ने खालको मान्छे हो, अत्यन्तै मेहनती,
पढाइमा एकदमै ट्यालेन्ट।
एकदमै ट्यालेन्ट मान्छे हो पढाइमा। अरू चारतिर ऊ कहीँ केही नहेर्ने। त्यो एक दिनको कुरा हो, मैले चाहिँ नि दोकानमा त्यहाँ खाजा खानु भनेर चाहिँ एउटा दोकानमा भनिदिएको थियो। त्यो खाजा खाने पनि उसले समय पाएन, लिएन।
सट्ट स्कुलबाट चाहिँ घर जाने, एकारे स्कुलबाट घर आउने, घरबाट चाहिँ गएपछि स्कुलै मात्रै जाने। अनि उसले मलाई एक दिन त्यो यथार्थ कुरा हो, के भनौँ भने, होइन हो बुवा, म स्कुल जाँदाखेरि त्यो शिवगञ्जमा क्यारम बोर्ड खेलेर चाहिँ गफ गरेर चौतारामा बसेका मान्छे आउँदा पनि ती मान्छे त्यहीँ बसिरहेका हुन्छन्, के गरेर बस्छन् हो भन्ने कुराहरू चाहिँ गर्ने खालको मान्छे हो। ऊ घरदेखि त्यसरी बाहिर छट्याइ फट्याइ केही नगर्ने मान्छे हो। र त्यसरी नै अब यहाँ एसएलसी गरेर अब दाजु काठमाडौँमै थियो, अनि अब काठमाडौँमै राम्रो पढाइ हुन्छ होला भनेर चाहिँ काठमाडौँ अमृत साइन्स क्याम्पसमा एडमिसन गरिदिएँ। त्यस पछाडिदेखि चाहिँ अब अलिक परपरै भयो, झापा र काठमाडौँ। अब केटाहरू के गर्छन् के गर्छन्, पैसा चाहिएको बेला चाहिँ अब लु यति गर्ने, यसो ट्युसन फी चाहियो, डेरा फी चाहियो भन्थे, पैसा चाहिँ पठाइदिन्थेँ। गर्दा गर्दै अब बिस्तारै बिस्तारै, पहिला चाहिँ वास्तवमा यो सङ्गीतमा थिएन यो मान्छे, यसरी यस्तो होला भन्ने कल्पना पनि लागेको थिएन।
लागेकै थिएन।
पढाइको हिसाबले त अघि भने जस्तै किन सबै मान्छे डाक्टर इन्जिनियर खोज्छन् भनेर अघि सरले कुरा गर्नुभएको थियो नि।
तपाईँले चाहिँ के खोज्नु भएको थियो, छोरो के बन्दैछ भने?
छोरा मैले पनि त्यही नै हो। अब राम्रो सरहरू सबैले पनि अब आफ्ना स्टाफले पनि तेरो अत्यन्तै ट्यालेन्ट छ मान्छे त, अब पढाउनु पर्दाखेरि त टङ्करलाई चाहिँ नि अब इन्जिनियर अथवा चाहिँ डक्टर नै पढाउनु पर्छ, साइन्सै पढाउनु पर्छ भन्ने चाहिँ नि सबैको माथि हाई स्कुलको सरहरूको पनि र आफ्नो स्टाफको साथीहरूले पनि त्यही नै कुरा गर्नुहुन्थ्यो होइन। यसलाई चाहिँ साइन्स पढाउनुपर्छ, साइन्स पढाउनुपर्छ भनेरै मैले अमृत साइन्स क्याम्पसमा लगेर लगाइदिएको होइन।
ओहो।
अनि अब राम्रो गऱ्यो भने त्यस पछाडि अब डक्टरतिर इन्जिनियरतिर कुन फ्याकल्टी उसले त्यस पछाडि रोज्छ। भरिसकेको डक्टर इन्जिनियर पढाउने नै हो मेन उद्देश्य मेरो, डक्टरै होस् भन्ने हो। किनभने अब त्यतिखेर अहिले भन्दा पनि अहिले पनि डक्टरको पनि उत्तिकै महत्त्वै छ होइन। अब चाहिँ एउटा सेवा हो, सेवा गर्ने पेसामा
तर आज टङ्क बुढाथोकी डाक्टर नभएर एउटा सफल सङ्गीतकार हुँदाखेरि चाहिँ कतिको आनन्द लागिराखेको छ बुवा?
होइन एकदमै यो 2-4 वर्ष पछाडिदेखि अत्यन्तै राम्रो लागिरहेछ। साँच्चै नै यो पनि एउटा गरिमामय नै पेसा अथवा कला पनि अत्यन्तै आवश्यकै चिज रहेछ भन्ने कुराको चाहिँ अब मात्रै कलाको मैले पनि अब 50, 55, 60 वर्षको उमेर बितिसक्दा मात्रै थाहा भयो कि कला पढाइ मात्रै पनि होइन रहेछ, खेलकुद पनि उत्तिकै आफ्नो ठाउँमा उसको पनि महत्त्व उत्तिकै रहेछ, संस्कृति कला संस्कृतिहरूको पनि उत्तिकै महत्त्व रहेछ भन्ने कुरो चाहिँ अझ यसको त झन् व्यापक रहेछ भन्ने कुरो चाहिँ मैले पनि महसुस गरेँ।
महत्त्व रहेछ
खुसी लागिरहेछ अहिलेसम्म चाहिँ। अब टङ्कको यसरी चाहिँ नि देख्दाखेरि युट्युबमा हेर्दा सुन्दा र चारैतिर परिचर्चा हुँदाखेरि वास्तवमा प्रधानमन्त्रीज्यूलेसम्म पनि अब बोलाउने एउटा कार्यक्रम त्यस्तो रहेछ होइन।
परिचर्चा हुँदाखेरि हो
अत्यन्तै राम्रो र धेरै भाग्यमानी नै रहेछ ऊ। मेरा विरुद्धमा लडेर उसले चाहिँ नि आफ्नो आफू स्ट्रगल भयो, मलाई धेरै खुसी लाग्छ।
भनेको तपाईँको सपनाको विपरीत गएर पनि ऊ सफल भयो,
सफल भयो। मैले चाहिँ नि सफल हुँदा उसले जब अमृत साइन्स क्याम्पसमा मैले एडमिसन गराएँ, 5 वर्षपछि मात्रै मैले उसले छोडेको 5 वर्षपछि मात्रै थाहा पाएँ, हेर्नु है। अनि कति के गरिस् त हौ तैँले भन्दाखेरि त अनि उसले त डरले भन्दै भनेन। अनि दाजु चाहिँले 5 वर्ष भयो अहिले त परीक्षा नदिएको भनौँ, परीक्षै दिएन, स्कुलै छोडिदिएछ। अनि फेरि पक्रेर जबरजस्ती बिर्तामोडको कुवेट क्याम्पसमा लगेर एडमिसन गराएँ।
फेरि ल्याएर।
फेरि त्यो 5 वर्षपछि बिर्तामोडको कुवेट क्याम्पसमा लगेर त्यहाँ पनि होइन यस्तो 5 वर्ष पछाडिको चाहिँ नि मान्छे यसरी एडमिसन हुँदैन, अब यस्तो यो के होला फटा होला भनेर चाहिँ त्यहाँका प्रिन्सिपल सरहरू भन्दै हुनुहुन्थ्यो अरे। म त बाहिरै बसेँ, म्याडमलाई भन्दै हुनुहुन्थ्यो अरे, है त्यस्तो छैन सर, तपाईँ इन्टरभ्यू लिएर हेर्नुहोस् न, यसको चाहिँ परीक्षा लिएर हेर्नुहोस् न भन्दाखेरि परीक्षा दिँदाखेरि त्यहाँ पनि टपै निकालिदिइहाल्यो। अनि लु एडमिसन गरौँ भनेर कुवेटमा 2 वर्ष फेरि पढाएर त्यहाँबाट फर्स्ट डिभिजनमा कुवेटबाट चाहिँ आइएससी पास गराएर 12 क्लास पास गराएर फेरि पठाएँ, काठमाडौँ नै जान्छु उहीँ पढ्ने, अब म यो सङ्गीततिर लाग्दिनँ भनौँ, हेर्नु है। अनि पठाएर अझ त्यहाँको नामी क्याम्पस के पो भन्थ्यो, सेन्ट जेभियर्स होला, सेन्ट जेभियर्समा फेरि फट्टै नाम निकालिदियो।
सञ्जय।
अनि त्यतिखेर भदौको दिनमा चाहिँ यहाँ दाई हुनुहुन्छ, उहाँसँग चाहिँ मैले 35 कि 55 हजार रुपियाँ मागेर त्यतिखेरै पठाइदिएँ। एडमिसन गरेर 2 महिना करिब करिब पढेछ। अनि ठ्याक्कै यसमा लागेपछि अनि भरे गएर थाहा पाएँ मैले फेरि एक डेढ महिना पछाडि छोड है बुवा टङ्कले त त्यो कलेज पनि छोडिदियो भन। ल अब त्यसो भए सकिन्न, अब उसलाई चाहिएकै खोजेकै उसले त्यही हो, अब गर्न सक्यो भने ठिकै छ भनेर चाहिँ छोडिदिएको।
नभन्दै 2-4 वर्ष पनि भएको छैन, यति प्रगति गरेको त होला नि।
अहिले यत्रो प्रगति
अब यस्तो मिडिया होइन, मिडियाबाट चाहिँ विश्वले चिन्छ, त्यो नै ठुलो भाग्य नै हो भन्छु म, सम्झिन्छु।
एकदमै डेफिनेटली आज उहाँलाई विश्वले चिन्छ होइन, विश्वभरिका नेपालीले चिन्छन्।
यति गर्दा गर्दै पनि उसले मेरो विरुद्धमा बुवाले चाहिँ नि नगर भन्दा भन्दै पनि जुन गर्यो त बुवाको पनि मान राखिदियो। 2 वर्ष फेरि पक्रेर ल्याएर पढाएँ, पढिदियो उसले, ल ठिकै छ बुवाको इच्छा यही हो भने म पढ्छु भनेर पढ्यो। फेरि काठमाडौँ गएपछि अनि मात्रै यसमा चाहिँ लिप्ती भएर लागेछ।
वाह
अनि चाहिँ त्यसो गर्दाखेरि अहिले उसले गरेकोमा मलाई खुसी लाग्छ।
बुवा, अनि हजुरको पनि त एउटा सपना थियो, जसरी बुवाले भन्नुभयो नि कि छोरोलाई एउटा साइन्स पढाएर डाक्टर इन्जिनियर, अलिकति समाजमा यो डाक्टर इन्जिनियर भनेपछि अलिकति प्रतिष्ठित पेसा हो कि भनेर त्यसरी पनि यो प्रतिष्ठित पेसा नै हो, तर पनि अलि बेसीको रुचि रहने हामी पाउँछौँ।
हजुर,
बुवाको नि सपना के थियो?
मैले योभन्दा अगाडि 3 गते मिडियामा पनि भाग्य नेपालीले दिँदा यिनै कुराहरू मैले भनेको थिएँ। हामी दुईजना सरकारी जागिरे भएको कारणले उसको बाबा स्कुलमा र म स्वास्थ्यमा काम गर्ने भएकोले गर्दाखेरि अब हरेक कुरामा म अब कर्मचारीमा चाहिँ डक्टर अब हाम्रो ठुलै भएको हुन्छ। उहाँसँग कतिपय काम गर्ने कुराहरू जाँदाखेरि भन्नु पर्थ्यो, समय दिनुहुन्थ्यो डक्टरले। मेरो पनि छोरो यस्तै भए चाहिँ अलिक मलाई पनि सजिलो हुन्थ्यो भन्ने चाहिँ सोच मनमा थियो। डक्टरै बनाउन सपना चाहिँ थियो। अस्तिको मैले 3 गतेको मिडियामा पनि त्यही कुरा गरेको थिएँ, अहिले पनि त्यही दोहोऱ्यो, मेरो पनि त्यही थियो।
म चाहिँ डाक्टर बन्ने छोरो डाक्टर नबनेर आज समाजमा जसरी अब अशोक दर्जीलाई एउटा स्थापित गर्नको लागि, उनको भविष्य निर्माण गर्नको लागि एउटा विशिष्ट समाजसेवा नै हो हामी यो भन्न सक्छौँ। यस्तो छोरो पाउनु भएको छ अनि अहिले चाहिँ डाक्टर नबनेकोमा तपाईँ के भन्न चाहनुहुन्छ?
बिचमा छैन।
होइन, विस्मत छैन, खुसी छौँ। सारा संसारले चिन्यो, देश विदेशमा पनि चिन्यो, हाम्रा सारा नेपालीहरू जानुभएको छ, उहाँहरू पनि चिन्नुभयो। अशोक दर्जी र टङ्कलाई सहयोग गर्नुभएको छ, उहाँहरूलाई साराले चिनेर उहाँहरूको कार्यलाई राम्रो देखेर त सहयोग गर्नुभएको छ। हजुरहरू पनि यसरी आज कहाँदेखि तपाईँहरू हामीलाई सोध्न आउनुभएको छ, यो खोज्दै आउनुभएको छ, यो कलाले नै हो नि त भन्ने यो खुसी छु।
खोज्दै आयो डेफिनेट हो।
सायद म आज डक्टरकी आमा भएको भए म बिरामीलाई कतिलाई बचाउने पनि थिएँ, कतिलाई मार्ने पनि थिएँ होला। तर अब छोराले चाहिँ अब मिडियामा यसमा काम गरेकोले, गायकमा काम गरेकोले, अशोक दर्जीलाई राम्रो गरेकोले म खुसी छु।
बुवा, अशोक दर्जीको विषयमा चाहिँ बुवा तपाईँ के भन्नुहुन्छ? आज उनको घर निर्माण गर्न सफल हुनुभएको छ, टङ्क बुढाथोकीको टिमहरू देश विदेशबाट अब पैसा सङ्कलन गरेर भए पनि
हजुर, यस विषयमा मलाई पनि पहिला त डर डर लागेको थियो। एउटा सङ्कल्प उसमा सडकमा गाउँदै गरेको बच्चालाई थपक्क टिपेर लगेर म घर यसको बनाइदिन्छु, उसले केही त्यसको कलाहरू देखेर बुझेर नै होला। हामीसँग त, मसँग त त्यस्तो साह्रो उसको बुवा आमासँग पनि अहिले हामी भेटघाट साँच्चै भनौँ भने भएको छैन, अहिलेसम्म भएको छैन।
अहिलेसम्म भएको छैन? भनेको अशोक दर्जीको बुवा आमा यहाँ आउनु भएको छैन?
अझ यहाँ उनीहरू पनि आएका छैनन् र हामी पनि गएका छैनौँ।
अशोक दर्जी आएको छन् नि
अशोक दर्जी त मेरो काखैमा सुत्छ, काखैमा बस्छ, म सुत्ने कोठामै सुत्छ। अशोक दर्जी त अब उसले आफ्नो बाबाआमाभन्दा पनि अझ नजिक हामीलाई सम्झिन्छ है, अशोक दर्जी आउँछ। तर त्यही त त्यो त्यसरी सडकमा गाउँदै गरेको बच्चालाई लिएर गएर अशोक दर्जीको म अब घर बनाइदिन्छु भन्ने बरु मेरो यसलाई सुरुमा भनेको छु, मैले त्यो युट्युबमा हेरेको छु, सुनेको पनि छु। सुरुमा मेरो 2 कट्ठा जग्गा अंशको जग्गा बेचेर भए पनि म घर चाहिँ बनाइदिने भएँ भन्ने एउटा सङ्कल्प टङ्कले गरेको मैले सुनेको छु होइन।
टङ्कले
अनि मलाई त सुरुमा डर पनि लाग्यो, के हो यो, के गरे होला यो केटाले, किन यसो गरेको होला भने जस्तो पनि लागेको थियो। भरे बिग्रिन्छ कि आफ्नो बोली चाहिँ नै अब भर्खर स्ट्रगल हुन त्यतिखेर चाहिँ नि 17 गतेको कार्यक्रम सकिसकेको थियो, अलिक अझै ऊ लाइटमै आइरहेको थियो।
पुरा हुँदैन कि?
17 गतेको यहाँ एउटा कार्यक्रम भएको थियो उसमा हाम्रो शिवगञ्जमा, त्यहाँ आएर पनि धेरै ऊ आएपछि धेरै उयोहरू पनि दर्शकहरू आएर अलिक स्थापित भइसकेकै थियो भनौँ न।
हजुर।
अनि अब बिग्रिने पो हो कि भन्ने चाहिँ शङ्का लागेको थियो। तर केही महिना पछाडि यो उसले चैततिरको कुरा हो, पोहोर चैतको कुरा त हो, त्यति धेर पनि कहाँ भएको छ र।
हो हो।
अनि वैशाखतिर, वैशाख जेठतिर हेर्दा त फाउन्डेसन पनि गरिसक्यौँ, घरको चाहिँ नि ठेका पनि लगाइसक्यौँ। ए मरा कहाँबाट ल्यायो पैसा र लगायो?
पैसा।
भइहाल्छ नि बुवा, पैसा त सहयोगी हातहरूले त धेरै पो फैलाउन थाले, पैसा त आउन थाल्यो। भएन मसँग पनि अलिकति हामीले पनि गरेको पैसा थियो, त्यो पैसाले सुरु पो गर्न आँट्यौँ, हामीले त ठेका लगाइसक्यौँ, समिति बनाइसक्यौँ भनेर चाहिँ कुदाकुदी गर्दै रहेछन्। अनि त्यसो गर्दा हुन्छ सक्छौ भन्दा सकिन्छ, ल सकिन्छ भने हिम्मतले काम गर, भोलि गएर चाहिँ नि बेइज्जत नहोस् होइन, फल्नाको छोरो फलानो भन्ने कुरो चाहिँ नि नराम्रो नहोस्, काम गरेको काम तिमीहरूको सफल होस् भनेर चाहिँ मैले भनिदिएँ। नभन्दै एकदम सन्तोषजनक नै भयो कार्यक्रम भव्यताको साथ।
अनि तपाईँ त्यहाँ त्यो जुन उद्घाटन भयो नि, घर चाहिँ हस्तान्तरण भयो नि, त्यति बेला तपाईँ जानु भएन बुवा?
हजुर, म गइनँ, गइनँ।
यहीँ नजिकै हो नि त, जानुपर्ने थियो नि त।
ऊ चाहिँ व्यस्तता, स्कुल पनि छुट्टी थिएन त्यस दिन, हाम्रो के कार्यक्रम नै थियो स्कुलमा पनि, कार्यक्रमले गर्दा जान पाइनँ।
व्यस्तता पनि हो थियो होला। मुवा जानुभयो तपाईँ?
म त गएँ, त्यो अशोकलाई पनि मैले हेर्नु पर्यो कस्तो छ भनेर।
ए त्यति बेलासम्म देख्नु भएको थिएन?
देखेको थिइनँ, देख्न त देखेँ। म काठमाडौँ जहिल्यै चैत भएपछि मेरो वैशाख 18 गतेको ढाडको अपरेसन भएकोले जहिले म 18 गते पुगेको हुन्छु त्यहाँ। अनि म जाँदै गर्दा फेरि यिनीहरूको दुईजना चाहिँ जोडी हुनुपर्ने, त्यो एआर पनि कालै छ म जस्तै त्यस्तै। अनि गाउँमा पनि काले काले भन्ने, नभनिदेऊ न उसका मम्मी रिसाउने, म जस्तै छ काले भने। ऊ चाहिँ त्यही म अहिले विचार गर्छु हजुरआमाले गरेको सोचेको कुरा, यो एकदम बच्चा कालो भयो, हाम्रो परिवारमा म मात्रै कालो हो त सबै उनै छ। अनि ठ्याक्क म प्लेनबाट ओर्लेपछि त्यो बच्चालाई मेरो त्यो कान्छो छोरो, मैले कान्छो छोरोले हातमा समातेर लिएर आएको रहेछ। अनि एकजना प्लेनमा सँगै एकजना मलाई पढाउने नै म्याडम हुनुहुन्थ्यो, उहाँसँग भेट भयो। उहाँले चाहिँ हेर्नुभएछ अशोक दर्जीलाई युट्युबमा, मैले चाहिँ हेरेको रहेछु। उहाँ गएपछि आमा नमस्कार भन्यो। अरे कति छिटो कति ठुलो भएछ यो, एक वर्षमा परिवर्तन भएछ यार भने। अनि हेर्नु तिमी अशोक दर्जी होइन भनेर उहाँले पैसा दिनुभयो 100 रुपियाँ। अनि ए मेरो चाहिँ एआर भनेको त अशोक दर्जी रहेछ, ऊ त उस्तै उस्तै रहेछन् त, यो दुइटा उस्तै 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 रहेछन् भने। अहिले पनि म अस्तिको उसमा पनि अन्तर इन्टरभ्यूमा पनि त्यही भने, अहिलेका कलियुगका राम पनि मान्छे नै हो, भगवानै होइन मान्छे नै हो। उहाँले पनि गरेको कामलाई आज भगवान् भएको हो नि त, मान्छे नै त हो नि, राम पनि भगवानै हो क्यारे मान्छे नै हो भनेपछि अहिलेका जुगको चाहिँ बलराम र कृष्ण चाहिँ यी दुईवटा रहेछन्, उस्तै उस्तै रहेछन्। अहिले पनि उस्तै छन्, लुगा लाएपछि म हेर्छु उस्तै छन्। अनि त्यहाँदेखि त्यति हेरेँ म आइहालेँ। त्यतिखेर दमकु ल्याइहाल्यो, अर्को भाइले बोर्डिङ पढाउँदै थियो, विवादमै थियो त्यतिखेर कुरो। म आइहालेँ, त्यहाँदेखि भेट भएन, त्यो नानीसँग दोहोरो मेरो गफ भएन, उनीहरू आइहाले झापा। अनि म गएँ कार्यक्रममा, जाँदाखेरि म चाहिँ त्यस दिन चाहिँ साह्रै रोएँ। मलाई कतिले कति थोक भनेको थियो, अब उहाँ थानामा ल्याएर पनि टङ्कलाई ल्याएको थियो, अशोक दर्जीलाई अपहरण के के भन्ने कुराहरू भएको थियो नि त त्यतिखेर। अनि म त्यो के अरे गएँ, गएपछि त्यो कार्यक्रम सुरु भयो, अशोकलाई टङ्कलाई अनि हस्तान्तरण गरेँ। म चाहिँ त्यहाँ देखा पनि परिनँ, मुख सलले छोपेर म हर्षका आँसु धेरै झारेर रोएँ, किनभने आज मेरो छोरो पनि यो ठाउँमा सफल गरेछ नि त, अशोक दर्जीको घर बनाउने सफलता भयो।
मुख चाहिँ किन छोप्नु भएको तपाईँले?
मैले छोरालाई तुरुन्तै नदेखाउन त आमा, आमा चाहिँ नदेखाउनु त, उसका अझै कामहरू उसको सपनाहरू सबै पुरा भएपछि म देखाउँ न त, म टङ्ककै आमा भनेर परिचित नहुँ, म पनि एउटा सरकारी नोकरीमा आबद्ध भएको मान्छे, बाबुआमा हामी आफै पनि परिचित छौँ। छोराले अझै राम्रा राम्रा कामहरू भयो, सफलता आयो भने त्यतिखेर हामी मिडियामा आउला अथवा देखाउँला। यही हामीले भर्खरै त म काठमाडौँ गएर देखा परेको, अनि आज हो दुईचोटि।
अनि म हर्षले साह्रै रोएँ, मेरो छोरालाई ती भनेको कुराले सफल गरेछ। यो बाबुलाई पनि यत्तिको सफल भएर ल्याएको रहेछ, बोल्न पनि जालो, लुगा फाटो लगाइदिएको थियो। अनि फेरि म सिटीमा उनीहरूको त्यो सजाएको गाडीमा, एकदम सजाएको गाडी थियो, फुलै फुल सयपत्रीले सजाएको गाडीमा सबैजना गए। म चाहिँ एउटा सिटीमा फेरि मुख छोपेर सिटीमा म 300 रुपियाँ तिरेर गएँ। त्यो साँचो हस्तान्तरण गरेको त्यो पनि हेरेँ, तर मैले देखा चाहिँ परिनँ। यति लुकेर, सबै लुकेर हेरेँ, घर सर
आमा के लुकेर हेर्नुभयो सबै?
मतलब नदेखा नपरी उनीहरूलाई नचिनाइकन
लुकेरै हेरेँ। उहाँ त जानु भएन, म चाहिँ गएँ त्यहाँसम्म।
छोराको के के कुराले तपाईँलाई हर्षित बनाउँछ र रुवाउँछ?
छोराको हर्षित अब किनभने अब मेरो छोरो पढ्दा पढ्दै बिग्रियो, अब मैले सोचेको कुराहरू पनि भएन। यत्तिको पढ्ने मान्छे हुन त दाजु पनि टिकाराम पनि धेरै ट्यालेन्ट मेरो, यहाँ सानीमा विकास ब्याङ्कमा पनि नोकरी गरेकै मान्छे हो, धेरै टङ्कभन्दा पनि धेरै ट्यालेन्ट। कान्छो छोरो ऊ पनि एकदमै ट्यालेन्ट, तर ऊ त गम्भीरताको ट्यालेन्ट, ऊ कसैलाई केही नभन्ने। अनि यत्तिको छोरो चाहिँ मेरो गौरव, केही डक्टरै भनेको भएको थियो भने त धेरै स्वाभिमानीले पेसेन्टलाई चाहिँ हेर्थ्यो कि कोही अब छोराछोरी झोका हुन्छ नि त भन्ने सोचेर। अनि उसले त्यो काम अशोक दर्जीलाई एउटा जातपातको, अबका जुगमा पनि जातपातको भेदभाव नराखी काखैमा राख्ने, काखैमा सुताउने, कोठाइमा राख्ने भएकोले म एकदम खुसी छु। अबको जुगमा पनि हामी के अरे सानो जात भनेर कसैलाई चाहिँ भेदभाव नगरौँ, त्यो भेदभाव चाहिँ राख्दैन, नराखौँ। अशोकलाई चाहिँ आफ्नै काखमा राखेर आफ्नै काखमा सुताएका मेरा बुहारीले पनि छोरोले पनि दुनियाँले जे भने तापनि ऊ पनि मान्छे हो। अबको जुगमा जातपातको कुनै पनि भेदभाव छैन। हामी सबैलाई अगाडि बढायौँ भने हामी बोल्छौँ एउटा, तर व्यवहारमा हामी उतार्दैनौँ, तर हामी व्यवहारमा उतारेको छौँ। अशोक दर्जीलाई सँगै राखेका छौँ र मसँग बस्ने पनि आमा दर्जी नै हुनुहुन्छ।
तपाईँलाई के भन्छ भने, तपाईँलाई के भन्छ
ए आमा भन्छ। यसपालि पनि
आमा भनेर बोलाउँदाखेरि कस्तो लाग्छ?
एकदम खुसी लाग्छ। एआरले पनि आमा, अशोकले पनि आमा। मलाई फोन गर्छ, आमा मलाई मही ल्याइदिनु है झापाबाट भन्नु हुन्छ। अनि अरू के ल्याइदिनु, अनि घिउ ल्याइदिनु है आमा भन्नुहुन्छ, गुन्द्रुक ल्याइदिनु है आमा हुन्छ भने। म सधैँ प्लेनमा यो अपरेसन गरेदेखि म कहिल्यै गाडीमा जाँदिनँ थिएँ, तर उनीहरूले भनेका कुरा काँक्रा के के भने मैले बुहारीलाई तिमीले हल्ला नगर है, म हाइस गाडीमा आउँदैछु, अब यो मैसोइ पनि फ्याँकिदिन्छ प्लेनमा, मैले आफ्नै हातमा बनाएर लाँदैछु, अशोकले भनिरहेछ भनेर मैले लिएर गएँ। महीहरू दहीहरू सबै पुऱ्याएँ। अब होस्टेलमा थियो त्यतिखेर दुईजना आमा आएको सुनेर सबैभन्दा पहिले मेरी राम्री आमा भन्छ, राम्री आमा भन्छ, गालामा मलाई चुम्मा खान्छ। यहाँ आएर भन्दा अशोकले माया गर्छ मलाई। अनि मैले सबै कुरा पुऱ्याइदिएँ। उसको जन्मदिनको दिन पनि मैले खिर पकाएर खुवाएँ, खाऊ बाबु भने टिको लगाइदिएँ। सर्वप्रथम मैले टिकै लगाइदिएँ। त्यसपछि अब के खाने त भनेको अमिलो खाने भने। अनि मैले गुन्द्रुक पकाएर के भने भने तिमीहरू त राष्ट्रका मान्छे, राष्ट्रकै सब्जी खाऊ है, नेपालमै बसेर तिमीहरू चाहिँ राष्ट्रिय कलाकार भएका छौ, त्यसैले मैले तिमीहरूलाई राष्ट्रिय सब्जी खुवाएको छु, मेरो आशीर्वाद लागोस्, तिमी ठुलो मान्छे हुनु, कलाकारमा त तिमी नाम कमायौ अशोक दर्जी, तर पढेर पनि ठुलो विद्वान भएर देखाऊ, मेरो पनि सपना तिमीले पुरा गर है। मान्छेले अशोक दर्जीले के गर्छ, त्यो दर्जी नहौ, दर्जीको ठाउँमा पनि आज तिमी पढी लेखेर ठुलो जातिमा चाहिँ तिमी प्रमाणित हौ भनेर मैले आशीर्वाद दिएँ।
आमा, अनि घरमा जुन अघि आमाको कुरा भयो, 60 वर्षको आमा, उहाँको बारेमा पनि भनिदिनुहोस्।
ए उहाँ आमा 60 सालदेखि हुनुहुन्छ, आसामबाट आउनुभएको उहाँ। अनि छोरीकामा बस्ने। अनि मैले एक दिन आमा तपाईँ कहाँ भनेको म आसाममै गर्थेँ, अब मेरा छोराछोरी पनि सबै काठमाडौँ बसेकोले गर्दाखेरि आमा तपाईँ मेरो घरमा आउने त भनेर भने। अनि कहाँनिर घर छ भने त्यहाँ छन्। अनि मलाई चाहिँ फेरि तिमीहरूको नेपालमा आएँ, मलाई जातको दूर दूर गर्दैनौ भने म गर्दिनँ आमा, म पनि नोकरीवाला, म सबै कुरा बुझेको छु, आउनु भनेर भने। अनि बस्नु 60 सालैदेखि बस्नुहुन्छ, उहाँको यति तलब पनि भन्नुहुन्न, यति पनि भन्नुहुन्न, मलाई यस्तो मलाई यति यति देऊ पैसा भन्नुहुन्छ दिन्छु, मलाई यो खालको लुगा ल्याइदेऊ भन्छु दिन्छु, यस्तो चप्पल ल्याइदेऊ दिन्छौँ।
आफ्नो आफ्नो घर जस्तै, आफ्नै घर जस्तो मान्नुहुन्छ।
हामी त्यो छिछि दूर दूर केही गर्दैनौँ। हामी
कहाँ भेट्नुभयो उहाँलाई?
आमा मेरै घरको छेउमा छोरी ज्वाइँ पहिल्यै आएको, उहाँको चाहिँ छोरा रहेन चाहिँ एउटी छोरी मात्रै, अनि छोरीकामा बसेको।
यी छोरीकैमा आउने भयो कि आश्रमबाट?
अनि नातिहरू पनि अहिले कमाएका छन्, भिटासिटा किनेका छन्, तर रमाउनुहुन्छ मसँगै। अनि त्यो छोरीलाई, नातिलाई, ज्वाइँलाई भने हेर्नु न आमा मसँग रमाउनुहुन्छ, म आमालाई राख्छु ल भनेको, हुन्छ हुन्छ राख्नु। अहिले पनि बेला बेला उहाँ गएर रिसाउँदा के भन्नुहुन्छ त्यो ज्वाइँले, जेठी सासू क्यारे त जेठी सासू जेठी छोरीको निकै राम्रो चर्चा गर्छिन्, तर कान्छी छोरीलाई देख्ने छन्। उहाँले मलाई जेठी छोरी र आफ्नो श्रीमतीलाई चाहिँ कान्छी भनेर भनिराख्नु भएको छ। अनि नातिहरू बाबु म आमालाई लान्छु भनेर हुन्छ भनेर सोधीखोजी गरेर मसँगै हुनुहुन्छ। हामी माथि सुत्छौँ एउटा कोठामा, आमालाई पनि हामी सँगै सुताउँदैछौँ, एउटा कोठामा दिएको छौँ। यो जाति यस्तो यो दर्जी भनेर हामीले पर पारेका छैनौँ।
यस्तो बुवा, तपाईँको त काखमै आएर बस्ने, सुत्ने, सँगै सुत्ने पनि गर्छन् अशोक, होइन? अशोकलाई चाहिँ तपाईँले जस्तो घरमा आएपछि मात्रै देख्नुभयो नि होइन? अशोकको बुवामा मैले भेटेको छैन, देखेको छैन भन्नुभएको छ तपाईँले। तपाईँलाई त्यो भेट्ने देख्ने मन छैन बसेर कुराकानी गरौँ?
मन छ तर मैले अब फुर्सद पाइरहेको छैन। अनि अब यो छुट्टीमा चाहिँ हजुर फेरि अहिले काठमाडौँ नै बस्छन् नि त, यहाँ उ गर्दा गर्दै काठमाडौँ नै जागिर गरिदिएको रहेछ, एयरपोर्टमा काम गर्दो रहेछ।
किनभने एउटा परिवार परिवार बिचको सम्बन्ध त जोडियो नि त होइन?
अनि घर चाहिँ गएँ म हेर्न एक दिन, टिका आएपछि टिकालाई भने मलाई पनि देखा नि त अशोकको घर भने। अनि दुईचोटि गएँ, एकचोटि फिनिसिङ गर्ने बेलामा गएँ, अनि सरिसकेपछि जाँदाखेरि काठमाडौँ गइसक्नु भएको रहेछ उहाँ चाहिँ, भाइ चाहिँ होइन। अनि अशोकको मम्मी चाहिँ बजारतिर कता जानुभएको रहेछ, दुईटी सानो बच्चाहरू छन्, तिनीहरूसँग चाहिँ चिनजान भयो, तर फेस टु फेस यसरी चाहिँ भेटघाट छैन, भएको छैन, हजुर भएको छैन।
भेट भएन।
अब कामको सिलसिलामा उनीहरू पनि अब काममै व्यस्त हुन्छन् होइन, आफू पनि अब फुर्सद हुँदैन। अब हेर्नु न, घरमा 80 वर्षकी आमा हुनुहुन्छ, एउटा गाई छ, 3-4 बिघा खेती छ, खेती पनि म आफै गर्छु। अहिले धान अहिले चाहिँ नि 16-17 जना मान्छे धान काट्न लगाएको छ दिमीमा धान अहिले।
सानोमा टङ्क बुढाथोकीले चाहिँ हुन्छ नि, अब खेतमा जाने, काम गर्ने, हलो जोत्ने, त्यो गर्नु पऱ्यो परेन?
त्यो त पऱ्यो
यसो हलो चाहिँ खासमा जोताइन होइन, तर भैँसी थिए, भैँसी हेर्न जान्थे केटाहरू, घाँस सास काटेर चाहिँ ल्याउँथे स्कुल पढ्दा।
बैजे जान्थे।
त्यस पछाडि के गर्यो भने पहिला त समूहमा हजुर बुवा आमासँगै सबै हामी समूह भाइ सबै समूहमै थियौँ नि त।
बुझी घर
मलाई बिचमा चाहिँ नि कति 56 57तिर 54 55तिर होला, त्यस्तै भाइसँग अलिक कचाकुचुक भएर म छोडेर जनता बजार अहिले जहाँ यो स्वास्थ्यको अफिस भएको ठाउँमा त्यहाँ आएर 1-1.5 वर्ष बसेँ छुट्टिएर।
अफिसको
अनि भाइ फेरि नबस्ने भयो बुवा आमासँग, अनि भाइ निक्लेर हिँडेपछि फेरि म जानु पऱ्यो। अनि त्यसरी उ गरियो। अनि पढाइको सिलसिलामा केटाकेटीहरूलाई चाहिँ अब अहिलेको पहिलाको जमानामा पो घाँस काट्न जान सक्ने भयो, बाख्रा चराउन जान सक्ने भयो भन्थे केटा। कत्रा भयो तिम्रा छोराछोरी भनौँ भने घाँस काट्न जान सक्ने भयो भन्थे नि त। अब अहिले त एक क्लासमा पढ्ने भयो, दुई क्लासमा पढ्ने भयो भन्ने चलन आयो, जमाना आयो होइन। त्यसैले गर्दाखेरि घाँस त्यसरी चाहिँ घाँस हलोसलो चाहिँ भैँसी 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 चाहिँ हेरे केटाहरूले, भैँसी हेर्ने काम चाहिँ भैँसी हेरेर यसो बारीसारीमा घाँस सास काट्ने काम चाहिँ गरेँ।
भैँसी चाहिँ मजाले हेर्ने,
अनि यहाँ भएको बेला दुध दुहुन भ्याएन भ्याएन, अब बिउ सिउ बोक्ने रोपाइँको बेला त्यस्तो काम चाहिँ गरेँ।
दुध दुहुने पनि गरेको थियो के छ भएन।
बिउ खेल्ने काम चाहिँ गर्थे तिनीहरू बर्खामा, लु केटा पैसा दिन्छु बिउ खेल भनेपछि अनि बाङलाङ बुङलुङ परेर बिउ चाहिँ उखेल्थे। खेतीको काममा चाहिँ त्यति मात्रै हो।
अरे बुवा हजुर त कति वर्ष हुनुभयो अहिले?
म 59 पो पुग्न लागेँ त,
म हजुर चाहिँ
म 57,
57, भनेपछि 2 वर्षको तपाईँहरू चाहिँ अन्तर हुँदो रहेछ।
अझ फरक।
अनि 59 वर्षको मान्छे तपाईँ त निकै टाढो लाग्यो मलाई।
अब 1 वर्ष 1.5 वर्ष छ जागिर।
जागिर अझ पनि
77 कार्तिक 22 गते सकिन्छ,
हजुरको चाहिँ
मेरो चाहिँ 79मा
79।
सकिन्छ।
सकिन्छ। हामी दुईजना सकिन्छ।
अब लगभग पार पाइयो भनौँ न जागिरबाट पनि।
अब अन्तिममा हामी कुराकानीको अन्तिममा छौँ। मुवा,
हजुर
तपाईँको तिनवटा छोरा होइन?
हजुर।
तिनवटा छोरामा दुईवटा छोराको विवाह भयो, बाँकी एकजना हुनुहुन्छ।
तपाईँ त कहिले रुनु पनि हुन्छ अरे छोरा बिहे गर भनेर।
एकदमै रुन्छु म। यो ढाडको अपरेसन गरेदेखि बा मरि पो हाल्छु कि, सबैको त जोडी बाँधिएको छ, अब टिकारामको चाहिँ बाँधिएको छैन। तिमी पनि आमा त अहिले साथमै छु, म पनि यो यस्तो अवस्था छ, बा मरिहाल्यो भने त तिमी एक्लो पनि हुन्छौ। तिमी जस्तो जुन जातको, म यो जात पनि भन्दिनँ, जुन जातको तिमी खुसी हुन्छौ ल्याएर देखाऊ मात्रै। यो धनी यो गरिब, हामी धनी गरिबको त मैले त्यो सोचिनँ पनि, त्यो सोचै छैन। चाहिँ जोडी बाँधेर बसिदिए चाहिँ मलाई खुसी लाग्थ्यो। अब दुईजनाको दुई दुईवटा छोराछोरी भए, उसको चाहिँ नभएकोले जहिले म फोन गर्दा रोकै हुन्छु, गरेर मात्र फोन मैले गरेँ है भनेर सुनाइदेऊ, म खुसी हुन्छु। अस्ति पनि काठमाडौँ जाँदा म तिमीलाई बिहे गर्ने, कसैलाई मन पराएको छ भने म बिहे गर्ने पैसा बोकेर आउँछु है, म गरिदिन्छु भन्दाखेरि यसपालि त गर्छु भनेको छ। अब हेरौँ, उसको जोडी बाँध्न चाहिँ मलाई ठुलो इच्छा छ। दुईजना उनीहरू दुईटाको बिहे गरेर उसलाई चाहिँ जोडी बाँध्न पाए चाहिँ म मुक्त हुन्थेँ, म खुसी हुन्थेँ अनि ढुक्क हुन्थ्यो मनमा। मैले यसपालि भनेर पनि आइरहेछु टङ्कको परिवारलाई, आगो आउँदा त म दुईवटा कार्टुन बोकेर आउनु परोस्, एउटा कार्टुन तिम्रामा एउटा कार्टुन टिकारामकामा मैले लानु परोस्। 6 दिन तिम्रामा बसेँ भने 6 दिन उता बसेँ। यसपालि चाहिँ म भनेर जाँदैछु, दुईचोटि अब आउने साल चाहिँ दुईवटा कार्टुन होस् मेरो दुईवटा घरलाई भनेरै आएको छु।
त्यस्तो छ। हुन्छ बुवा, यति मिठो कुराकानी गरिदिनु भयो तपाईँहरूको विषयमा। हामीले पनि धेरै कुराहरू जानकारी पाउने जान्ने मौका पायौँ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु बुवा।
हजुर, तपाईँहरूलाई पनि उहाँबाट कहाँबाट खोज्दै आउनुभयो, यो एउटा चाहिँ अवसर मौका दिनुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
म केही भन्नु मन लागेको छ?
म बाबुहरू यत्रो टाढाबाट अपरिचित हुनुहुन्थ्यो, तपाईँहरू आउनुभयो, कति यस्ता झापाका घाममा आउनुभएको छ। यो घामलाई पनि चिसो मानेर जाइदिनु, हाम्रो बोलीलाई सुनेर शीतल मानेर जानु, तपाईँहरूलाई हामीले धेरै धेरै धन्यवाद दिन्छौँ। फेरि फेरि मौकामा भेट्न चाहिँ कोसिस गरौँ। धन्यवाद।
हस्, thank you very much.